को एक शब्दले ल्यायो तरङ्ग, ऊर्जा मन्त्रीलाई दिए गतिलो जवाफ। अहिले कुलमानले विद्युत प्राधिकरण नछोडे गल हत्याएरै निकाल्ने तयारी गरिरहेको ऊर्जा मन्त्रालयले कुलमान घिसिङको तथ्य सहितको स्पष्टीकरणले बुझो लागेको छ। बिचौलिया र पार्टीका झोले मोले लामो समयदेखि देशलाई खोक्रो बनाउने अटेर गर्ने उद्योगका नाममा श्रम लुट्नेहरूले बक्यौता तिरेका छैनन्, तर बक्यौता तिर भन्ने मान्छेलाई नै ओली सरकार हटाउन लागि परेको छ। केही दिन अघि कुलमान घिसिङलाई ऊर्जा मन्त्री दीपक खड्काले स्पष्टीकरण सोधेका थिए। यसको जवाफ कुलमान घिसिङले पठाएका छन्, जसले तरङ्ग पैदा गरेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले आफूमाथि स्पष्टीकरण सोध्ने अधिकार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई नभएको बताएका छन्। आफूलाई यसअघि सोधिएको स्पष्टीकरण के कति कारण चित्त बुझ्दो भएन भन्दै उनले प्रश्न समेत गरेका छन्। प्राधिकरणमा स्पष्टीकरणमा आधार र कारण नखुलेकाले थप पुष्ट्याई पेश गर्ने अवस्था नरहेको उनी बताउँछन्। घिसिङले आफूमाथि लगाएको सबै आरोप मनोगत रहेको बताएका छन्। मेरो नियुक्ति पश्चात प्रगतिको सूचाङ्कको सबै प्रगति उजागर गर्छ, तसर्थ आत्मगत रूपमा जवाब चित्त बुझ्दो नभएको भनी पुनः स्पष्टीकरण माग गरिएको कानुन र न्यायको माग सिद्धान्त प्रतिकूल छ, उनको स्पष्टीकरणमा भनिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पछिल्लो पटक ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले मागेको स्पष्टीकरणको जवाफ बुझाए। पदबाट हटाउने विषयमा आफ्नो दोस्रो स्पष्टीकरण भन्दै कुलमानले आफूलाई स्पष्टीकरण सोध्ने र कारबाही गर्ने अधिकार मन्त्रालयलाई नभएको जवाफ दिए। म नेपाल सरकार मन्त्री परिषदको 2078 साउन 25 को निर्णय अनुसार नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 17(10) अनुसार 4 वर्षका लागि नियुक्त भएको हुँ, उनले मन्त्रालयलाई भनेका छन्। निवेदकलाई सेवाबाट हटाउने बारे स्पष्टीकरण सोध्ने र कारबाही गर्ने अधिकार कानुन व्याख्या सम्बन्धी ऐन 2010 को दफा 16, नेपाल सरकारको कार्य सञ्चालन नियमावली 2064 को नियम 21 अनुसूची 1 को क्रम सङ्ख्या 330 र नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवा शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 को विनियम 24 अनुसार मन्त्रालयलाई नभएको बेहोरा पुनः निवेदन गर्छु। घिसिङले आफूले गरेको कसुरबारे मन्त्रालयलाई नै थाहा नभएको मन्त्रालयको स्पष्टीकरण मागको पत्रले देखाएको उल्लेख गरेका छन्। मन्त्रालयका सचिव सुरेश आचार्यले गत 12 फेब्रुअरीमा भारत जाँदा मन्त्रालयको स्वीकृति नमागेको विषयलाई पहिलो बुँदामा उठाएका थिए। त्यसैगरी सोही बुँदामा नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 को अनुसूची 1 को विषय सङ्ख्या 20 र 23 अनुसार नेपाल सरकार मन्त्री परिषद पेश गर्नुपर्ने विषयमा तपाईले अर्थ मन्त्रालयको सहमति नलिई आर्थिक दायित्व बढ्ने गरी द्विपक्षीय वार्ताको माध्यमबाट तयार भएको सहमति पत्रमा हस्ताक्षर गर्ने अख्तियारी कसरी प्राप्त गरेको भनी जवाफ माग गरिएको छ। गत पुस 28मा घिसिङले बुझाएको स्पष्टीकरण चित्त नबुझेको भन्दै ऊर्जा मन्त्री दीपक खड्काले मंगलबार मन्त्रीस्तरीय निर्णयबाट पदबाट किन नहटाउने भन्दै दुई बुँदे स्पष्टीकरण सोधेका थिए। घिसिङले आज मन्त्रालयमा स्पष्टीकरण बुझाएका हुन्।